कहिले उखु किसान त कहिले दुध किसान आफ्नो रकम भुक्तानीका लागि उनीहरू सडकमा आउनु कृषि प्रधान देशको निकै विडम्बनाको विषय हो। केही समय अगाडि उखु किसानहरू भुक्तानीकै लागि सडकमा आइरहेका छन् र पछिल्लो समय अहिले दुध किसानहरू दुधको मूल्य भुक्तानीका लागि यति बेला सडकमा आइरहेको अवस्था छ। उनीहरूले आफ्नो भुक्तानीको लागि नियामक निकायहरूमा धर्ना दिन्छन्, आन्दोलन गर्छन्, तर त्यहाँ समेत उनीहरूमाथि अवरोध हुन्छ। यति बेला देख्न सक्नुहुन्छ दृश्यमा दुध किसानहरू यति बेला दुग्ध विकास संस्थानमा रकम भुक्तानीको लागि धर्ना दिन आइरहेका छन्। उनीहरूमाथि यति बेला नेपाल प्रहरीले हस्तक्षेप गरिरहेको छ।
किसानले बेचेको दुधको पैसा समयमा भुक्तानी गर्नु पर्यो। किसान समुदायमा ल्याउने, महिनौसम्म पैसा नतिर्ने, यहाँका कर्मचारीहरूले चाहिँ नि सेवा सुविधा लिने, अनावश्यक सेवा सुविधा। संस्थान कहिले नाफामा गएको छैन, बोनस खाने, दुध खाने, घिउ खाने कर्मचारीले, तर जनताले बेचेको दुधको पैसा नतिर्ने। सधैँ राज्यले सरकारले मात्रै हालिदिइरहनु पर्ने। यहाँ आएको दुधको पैसा चाहिँ उनीहरू बोनस खाने, दुध खाने, घिउ खाने, यसो गरेर पैसा सकेका छन्।
किसानले बिहान दुध पुर्याएर बेलुका छाक टार्नु पर्ने किसानहरू एकदम समस्यामा रहेको छ। विगत 6-8 महिनादेखि दुधको भुक्तानी रकम पाउन सकिरहेको छैन। यसले नेपालमा बसेर किसान पेसा गरेर मात्र अझ अहिले दुध उत्पादनमा जोडेर एउटा भैँसी पालेर एउटा गाई पालेर बिहानको बेलुकाको छाक टार्न बाध्य भएका किसानहरू आज आन्दोलित हुनु परेको छ।
दुध किसानहरूले दुग्ध विकास संस्थानको गेटमै धर्ना दिने कार्यक्रम तय गरेका थिए, तर नेपाल प्रहरीले दुग्ध विकास संस्थानको गेटमा धर्ना दिन रोकेपछि उनीहरू थप आक्रोशित भएका छन्। ठुलो सङ्ख्यामा प्रहरीले उनीहरूमाथि धरपकड गरेपछि उनीहरू थप आक्रोशित बनिरहेका छन्।
गेटमा बस्ने भनेको हामीले शान्तिपूर्ण धरना गर्ने भनेका थियौँ। किसान चाहिँ कहिले पनि अराजक तत्त्व होइन। किसान शान्तिपूर्ण धरनामा आउन हामी सुरु नै भएको थिएन आन्दोलन र पुलिसले धरपकड गरेर राज्यले हामीभन्दा धेरै आन्दोलनमा आउने साथीहरूभन्दा धेरै पुलिस प्रशासन परिचालन गरेर धरपकड गर्ने काम गर्यो। त्यो निन्दनीय छ, खेद छ। यो आफ्नो कमजोरी लुकाउनका लागि गरिएको यो किसानमाथिको धरपकड चाहिँ यसप्रति हामी खेद व्यक्त गर्छौँ।
दुधको मूल्य भुक्तानी गर समयमा किसान पीडामा छन् भन्ने यो हाम्रो शान्तिपूर्ण चाहिँ मागलाई पुलिसले प्रहरीले चाहिँ दमन गरेर हामीलाई चाहिँ गेटको सामने शुद्ध बस्न दिइरहेको अवस्था छैन। तर हामी त्यत्तिकै रोकिनेवाला छैनौँ। हामी चाहिँ अहिले प्रतिनिधिमूलक हौँ। किसानले पाउनुपर्ने मूल्य, दुधको पाउनुपर्ने मूल्य अविलम्ब भुक्तानी गर्नुपर्छ भन्ने हाम्रो माग हो।
नेपाललाई कृषि प्रधान देश पनि भन्ने, त्यसको श्रेय राजनीतिक दलका नेताहरू लिने अनि किसानहरूलाई बाध्य बनाएर सडकमा आउन अग्रसर गर्ने, यस्तो कहीँ पनि हुँदैन। त्यसैले अब राजनीतिक दलले समग्र रूपमा सरकारले किसानहरूलाई सडकमा होइन, उनीहरूलाई आफ्नै ठाउँमा मेहनत गर्न आकर्षित गर्नुपर्छ। क्यामेरामा राजेन्द्र नापितका साथमा नरेन्द्र महतारा, इमेज टेलिभिजन, काठमाडौँ।